सुन्दरीजल स्थित बागमती खोलामा खसेका व्यक्तिको एक घण्टापछि सकुशल उद्धार। राष्ट्रपतिद्वारा निरीहको विषयमा गम्भीर चासो, प्रधान न्यायाधीशमाथि छानबिन। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री देउवाबीच एक घण्टा भेटवार्ता, के विषयमा कुराकानी भयो यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेस असन्तुष्ट समूहको भेला, प्रचण्ड विरुद्ध उम्मेदवारी दिने तयारी, माओवादी केन्द्रले फेरि देशको नेतृत्व गर्ने प्रचण्डको दावी। गठबन्धनमा नेपाली काङ्ग्रेससँग अरू दल निरीह, उपाध्यक्ष गेवाली। निर्वाचनमा नेकपा एमाले एक्लै बहुमत ल्याउने ओलीको ठोकुवा, आफ्नै अन्तर्विरोधका कारण यसअघि जितेका स्थानीय तह गुमाउनु परेको प्रचण्डको गुनासो। गैरातीदेखि काठमाडौँमा भारी वर्षा, नदीहरूको जलसतह बढ्दो क्रममा काठमाडौँ उपत्यकामा 3 घण्टा उच्च सतर्कता अपनाउन आग्रह। बागमतीमा बढ्यो खोलाको बहाव। निर्वाचनमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, एमाले अध्यक्ष ओलीको भनाई। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि आजसम्म 40वटा दल दर्ता, अध्यक्ष ओलीको तर्क। देशलाई माथि उठाउन नेकपा एमालेको विकल्प छैन।
नेपालमा सुनको भाउ आकाशिँदै फेरि बढ्न थाल्यो सुनको मूल्य। आज एकै दिन 1200 प्रति तोला सुनको भाउ बढ्यो, तोलाको कति पुग्यो यसबारे सम्पूर्ण जानकारी। पेट्रोलियम ढुवानी व्यवसायीले गरे पुनः आन्दोलनको घोषणा। भारतले लगातार पेट्रोलको मूल्य घटाउँदा पनि नेपाल आयल निगमले घाटा भन्छ। खुल्यो खुल्यो भर्ना खुल्यो। फेरि सङ्घ र प्रदेशको निर्वाचनको लागि म्यादी प्रहरीको लागि 1,20,000 म्यादी प्रहरीको आवेदन भर्न फारम खुल्यो। कस्ता कस्ता व्यक्तिले फारम भर्न पाउँछन् यसबारे जानकारी। बञ्चरो प्रहार गरी श्रीमतीको विवश रूपमा हत्या। विद्यालयभित्रै बेहोस हुन थाले छात्राहरू, आखिर किन? पूर्व वडा अध्यक्ष मृत फेला। रुकुम पूर्वका गाउँमा सडक नपुग्दा सबैलाई अझै सकस। सङ्घीय सरकार टुलु टुलु हेरेर बस्दै ट्रकको ठक्करबाट एकजनाको मृत्यु। नागरिकता विधेयकबारे राष्ट्रपति भण्डारीको यस्तो कदमले गठबन्धन सरकारमा हलचल। प्रचण्डले दिए राष्ट्रपतिलाई ठाडो धम्की। नागरिकता विधेयक कुनै पनि हालतमा रोक्नु हुँदैन, नत्र राम्रो हुने छैन।
भिट्ठाबोर्ड नाकाबाट पाकिस्तानी युवती प्रहरीको नियन्त्रणमा, चोरी गरेको रकम फिर्ता माग्दा 5 जनाको विवश रूपमा हत्या। झापामा पौडी खेल्ने क्रममा 2 बालबालिकाको ज्यान गयो। श्रीमानले शङ्का गरेपछि श्रीमतीले गरिन् छोराछोरीसहित आत्महत्या। श्रीमान प्रहरीको नियन्त्रणमा। सप्तरीमा 5 वर्षीय बालिकाको डुबेर ज्यान गयो। सामुदायिक विद्यालयले विद्यार्थीबाट कुनै पनि बहानामा शुल्क लिन नपाउने। 7 लाख पाएपछि गुपचुप रह्यो बालिका करडीकाण्ड। प्रहरी भ्यान दुर्घटना हुँदा एकजना जवानको मृत्यु। दुर्लभ वन्यजन्तु सालको खपेटासहित 3 जना पक्राउ। लेक लागि बेहोस भएकी दर्शनार्थीको दुधकुण्डबाट उद्धार। र काठमाडौँबाट झापाका लागि उडेको यति अर्ल्यास जहाजभित्रै गर्ल्याम्म गरेपछि यात्रुहरूको रुवावास। नायक तथा अभिनेता पल्साबारे ठुलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले लोकतन्त्रलाई गलत दिशामा लैजान खोजेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित लोकतान्त्रिक शेर्पा सङ्घको दोस्रो राष्ट्रिय अधिवेशनलाई हिजो शनिबार सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले गलत मान्छेको सङ्गत प्रचण्ड माधवकुमार नेपालतर्फ सङ्केत गर्दैमा परेर हो कि आफै हो, काङ्ग्रेसले राजनीतिलाई प्रतिस्पर्धामा नभई दुश्मनीतर्फ लगिरहेको टिप्पणी गरेका छन्। काङ्ग्रेस गलत मान्छेको सङ्गतमा परेर हो कि आफै हो, लोकतन्त्रलाई गलत दिशामा लैजान खोजिरहेको छ, राजनीतिलाई प्रतिस्पर्धामा नभई दुश्मनीतर्फ लगिरहेको छ। उनले भने, लोकतन्त्रमा शत्रुता हुँदैन। अहिलेको गठबन्धन वालाहरू प्रतिस्पर्धा गर्न आँट गरिरहेका छैनन्, शत्रुता गर्न खोजिरहेका छन्। यो अवस्थालाई बाह्र शक्तिले आफ्ना निम्ति प्रयोग गरे देशमा द्वन्द्व निम्तिन सक्ने उनले सङ्केत गरेका छन्। ओलीले गठबन्धनवालाहरू एक्लै प्रतिस्पर्धा गर्ने आँट नभइरहेका बेला 5 दलले नपुगेर अझ गठबन्धन विस्तार गर्न 8 दल बनाउने तयारी गरेका छन्। उनले काङ्ग्रेसलाई लौरो टेकेर पनि अडिन नसक्ने भएको भन्दै कटाक्ष गरेका छन्। ओलीले भने, बिचरा काङ्ग्रेस माया लाग्छ, यो पार्टी के भएको होला, लौरो टेकेर पनि अडिन सक्दैन, खुट्टा टेक्न नसक्ने भयो, कहिले प्रचण्ड खोज्या छ, कहिले को खोज्या छ, कहिले को खोज्या छ, एउटा जिउँदो पार्टी त यति साह्रो नहुनुपर्ने। आफूले सम्पूर्ण सम्पत्ति राज्यको नाममा गरिदिएको दावी गर्दै उनले प्रचण्ड, देउबा र माधव कुमार नेपाललाई सम्पत्ति राज्यलाई सुम्पिन चुनौती दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बेटीको नाममा पैसा खाएकाहरूमाथि छानबिन हुनुपर्ने बताएका छन्। उनले मध्य प्रदेशमा भएका विभिन्न विकास निर्माणदेखि शिक्षा र स्वास्थ्य क्षेत्रमा सरकारले गरेको लगानीको समेत छानबिन हुनुपर्ने बताएका हुन्। शनिबार जनकपुर धाममा राष्ट्रिय स्वतन्त्र पार्टीको मध्य प्रदेश भेलालाई सम्बोधन गर्दै उनले प्रदेश सरकारले देखावटी रूपमा विकास निर्माणको काम गरेर मधेसीलाई ठग्न खोजेको आरोप लगाएका छन्। जनताका आधारभूत आवश्यकतालाई बेवास्ता गर्दै मध्य प्रदेश सरकार निकम्मा हुँदै गएको बताउँदै उनले प्रदेशमा ल्याइएका हरेक विकास निर्माणका काममा कमिसन खाएर काम भइरहेको गम्भीर आरोप लगाएका छन्। छोरीको नाममा समेत पैसा खान पल्केको प्रदेश सरकारले जनताका लागि केही गर्छ भनेर सोच्नु नै गलत भएको उनको भनाइ छ। राजनीति बिना मुलुकमा परिवर्तन सम्भव नरहेकाले आफूले राजनीति यात्रा आरम्भ गरेको लामिछानेले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री देउबाबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटवार्ता भएको हो। स्रोतका अनुसार दुई नेताबीच गठबन्धनमा सीट बाँडफाँड, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा लगायतलाई गठबन्धनमा सामेल गर्ने तथा समसामयिक विषयमा छलफल भएको हो। 5 दिने जापान भ्रमण सकेर नेपाल फर्किएपछि प्रचण्डले पहिलो पटक देउबालाई भेटेका हुन्। उनीहरूबीच दिउँसो 3 बजेदेखि करिब 1 घण्टा छलफल भएको थियो। स्रोतले भन्यो, गठबन्धनमा सीट बाँडफाँड, लोसपा लगायत बाबुराम भट्टराईलाई समेत गठबन्धनमा सामेल र समसामयिक विषयमा छलफल भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मध्य प्रदेशको देखिएको गुटबन्दी मत्थर पार्न पहल थालेका छन्। मधेसबाट प्रतिनिधित्व गर्ने दुई हस्ती नेता गिरिराजमणि पोखरेल र मातृका प्रसाद यादव बीचको अन्तर्द्वन्द्वका कारण समग्र मधेसमै पार्टीलाई धक्का लागेको निष्कर्षका साथ प्रचण्डले पहल थालेका हुन्। सोही अनुसार प्रचण्डले दुई नेतालाई खुमलटारमा बोलाएर प्रदेश र सङ्घीय चुनावमा पार्टीलाई एक ढिक्का बनाउन निर्देशन दिएका छन्। प्रचण्डले यो वा त्यो नाममा गुटबन्दी नचल्ने भन्दै पार्टीलाई केन्द्रित बनाउन निर्देशन दिएको एक नेताले जानकारी दिएका छन्। प्रचण्डले गत साउन 20 गते जापान जानु अघि स्थायी समिति सदस्य दय यादव र पोखरेललाई खुमलटार बोलाएर छलफल गरेका थिए। पार्टी वरिष्ठ नेता नारायण काजी श्रेष्ठलाई समेत सँगै राखेर भएको छलफलमा प्रचण्डले दुई नेता मिलेर अगाडि बढे मधेसमा पार्टीलाई पुरानै अवस्थामा फर्काउन सक्ने धारणा राखेका थिए। मधेसमा माओवादी नमिल्दा अरू प्रक्रियावादीले फाइदा उठाएका छन्। हामी हार्दा मधेसी, जनजाति, दलित, मुस्लिम, अल्पसंख्यक वर्ग र समुदाय कमजोर भएको छ। अब प्रदेश र सङ्घको चुनावमा हामी कमजोर हुने छुट छैन। खुमलटार बोलाएर प्रचण्डले यस्तो निर्देशन दिएका हुन्। तपाईहरू पूर्व एकता केन्द्र मसाल वा माओवादीका नाममा यस्तै प्रचण्ड वा नारायण काजी गुटका नाममा राजनीति गर्न पाउनुहुन्न। मधेसमा माओवादीको गुट छ भने माओवादी मात्रै हुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महाकाली नदीमा बगेर शुक्रबार बैतडीका दुई किशोरीहरू बेपत्ता भएका छन्। बेपत्ता हुनेमा दशरथ चन्द नगरपालिका 8 का 16 वर्षीय कविता टमाटा र 15 वर्षीय सङ्गीता टमाटा रहेको बैतडीका सहायक प्रमुख जिल्ला अधिकारी खगेन्द्र भारतीयले जानकारी दिएका हुन्। नुहाउने क्रममा शुक्रबार दिउँसो 1 बजे नगदीबाट महाकालीमा बेपत्ता भएका भए पनि प्रहरी र प्रशासनलाई भने बेलुका 6:45 बजे मात्रै खबर गरिएको थियो। किशोरीहरू बेपत्ता भएको खबर पाउन साथ नेपालतर्फका सबै सुरक्षा निकाय परिचालन गरिएको छ। घटनाबारे बुझ्न सहायक प्रमुख जिल्ला अधिकारी खगेन्द्र भारती समेत घटनास्थल पुगेका छन्। तर अहिलेसम्म भने उनीहरूको मर्दो जिउँदो केही पनि पत्तो नलागेको प्रहरीले जनाएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सत्ता गठबन्धनभित्र सिट बाँडफाँडका लागि नीतिगत समझदारी भएको जानकारी दिएका छन्। हिजो बसेको कार्य सम्पादकको बैठकले यसको निर्णय गरेको हो। सत्ता गठबन्धनले सिट बाँडफाँडका लागि मापदण्ड तयार गर्न बनाएको कार्यदल सदस्य समेत रहेका उनले बिहिबारको कार्यदल बैठक सौहार्दपूर्ण र सकारात्मक रहेको जानकारी दिएका छन्। उनले हाल गठबन्धन दलका सदनमा रहेको संख्या 2079को जनमत, पार्टीको संवेदनशीलता र आदिलाई ध्यानमा राखी सिट तालमेल गर्ने नीतिगत समझदारी भएको बताएका छन्। कार्यदलको बैठक सौहार्दपूर्ण र सकारात्मक रह्यो। बैठकपछि उनले सामाजिक सञ्जालमा भनेका छन्, हाल गठबन्धन दलका सदनमा रहेको संख्या 2079को जनमत, पार्टीको संवेदनशीलतालाई आदिलाई ध्यानमा राखी सिट तालमेल गर्ने नीतिगत समझदारी भएको छ। त्यस्तै कार्यदलका अर्का सदस्य देव गुरुङले पनि सकारात्मक छलफल भएको जानकारी दिएका छन्। उनले भने, सिट बाँडफाँडको सहमतिका लागि मोडालिटी बनाउने बारे आज छलफल भएको छ। छलफल सकारात्मक भएको छ। कार्यदलमा आज छलफल भएको विषयमा पाँच दलले आफ्नो पार्टीभित्र पनि छलफल गर्ने बताएका छन्। मङ्सिर 4 गतेको चुनावका लागि सिट बाँडफाँडको मोडालिटी तय गर्न बनेको कार्यदलमा यसबारे छलफल सुरु भएको हो। अर्को बैठक साउन 30 गते बस्ने भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावी तयारीको महत्त्वपूर्ण दुई जिम्मेवारीमा आफूलाई अगाडि सारेका छन्। घोषणापत्र मस्यौदा समिति र चुनाव परिचालन कमिटिको नेतृत्व ओली आफैले गर्ने भएका हुन्। पार्टी कार्यालय च्यासलमा हिजो बिहिबार बसेको सचिवालय बैठकले मङ्सिर 4 गतेका लागि तोकिएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि भन्दै विभिन्न निर्णय गरेको छ। अरू नेताहरूलाई पनि विभिन्न जिम्मेवारी दिएको भए पनि महत्त्वपूर्ण जिम्मेवारीको नेतृत्व केपी शर्मा ओली आफूले राखेको नेकपा एमालेका नेताहरूले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा 8 सदस्यीय निर्वाचन घोषणापत्र मस्यौदा कमिटी गठन गर्ने निर्णय आजको बैठकमा भएको हो। वैशाख 30 गते सम्पन्न भएको स्थानीय तह निर्वाचनको घोषणापत्रको मस्यौदा समितिमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले तोकिएका थिए। अहिले प्रदेश तथा प्रतिनिधि सभामा ओली आफैले समितिको नेतृत्व गर्ने भएका छन्। कमिटीमा वरिष्ठ उपाध्यक्ष पोखरेल, उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, रामबहादुर थापा बादल, विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव द्वय प्रदीप कुमार गेवाल र विष्णु रिमाल छन्। ओलीकै अध्यक्षतामा निर्वाचन परिचालन कमिटी गठन भएको नेकपा एमालेका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। जसमा केन्द्रीय कमिटी, केन्द्रीय निकाय तथा केन्द्रीय सल्लाहकार परिषदका पदाधिकारी, प्रदेश कमिटीका अध्यक्ष, केन्द्रीय विभागका सचिव र संगठनका अध्यक्ष र महासचिव रहने गुरुङले जानकारी दिएका छन्। बैठकले केन्द्रीय सदस्यमा जीवन गौतम, ब्रिजेश कुमार गुप्ता, धर्जन दत्त देवकोटा, अमृत राजवंशी मनोनित गर्ने निर्णय गरेको छ। त्यसैगरी नवराज पौडेललाई सल्लाहकार परिषद सदस्यमा मनोनयन गरिने बताइएको छ। विभिन्न विभागमा रिक्त रहेका सचिव मनोनयन भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा आगामी भदौ तेस्रो हप्ताभित्र प्रकाशन गर्ने तयारी गरेको छ। परीक्षा बोर्डका अध्यक्ष डा महाशरण शर्माले भदौ तेस्रो हप्ताभित्र नतिजा प्रकाशित गर्ने गरी प्रक्रिया अगाडि बढाइएको जानकारी दिएका छन्। कक्षा 12 को परीक्षा गत जेठ 16 गतेदेखि 15 गतेसम्म सञ्चालन भएको थियो। बोर्डका अनुसार करिब 4 लाख परीक्षार्थीहरूले 12 को परीक्षा दिएका छन्। भदौको तेस्रो हप्ता परीक्षाको नतिजा प्रकाशित गर्ने बोर्डले जानकारी दिएको छ। साथै राष्ट्रिय परीक्षा बोर्डले अबदेखि माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा स्तरीकृत प्रणालीबाट सञ्चालन गर्ने भएको छ। परीक्षा प्रणालीलाई व्यवस्थित पार्न भन्दै बोर्डले यस्तो प्रणाली लागू गर्न लागेको हो। गत पुस 9 गते बोर्डको अध्यक्षमा डा महाशरण शर्मा नियुक्ति भएपछि उनले यो मुद्दालाई अगाडि बढाएका थिए। उनले अब हुने एसईई परीक्षाबाट यो प्रणालीबाट सञ्चालन हुने जानकारी दिएका छन्। 3 विषयको प्रश्नपत्र स्तरीकृत हुन्छ, टेस्टेड प्रश्नपत्र हुन्छन्। अब चालु एसईई परीक्षादेखि नै लागू हुनेछ। उनका अनुसार अनिवार्य विषय गणित, विज्ञान र अङ्ग्रेजी विषयको प्रश्नपत्र स्तरीकृत रूपमा तयार गरेर त्यसै अनुसार परीक्षा सञ्चालन गर्ने जानकारी दिएका छन्। यी विषयको परीक्षालाई स्तरीकृत परीक्षा प्रणालीको रूपमा सञ्चालन गर्ने योजना छ। यसका लागि प्रश्नपत्र निर्माणका लागि ब्याङ्क खडा गर्नेछौँ। प्रदेश आफैले प्रश्नपत्र बनाएर परीक्षा लिए तापनि हरेक प्रदेशमा लिने परीक्षाको प्रश्नपत्र एउटै हो होइन भनी एकतारूपताको स्तर जाँचिनेको थियो। उनले भने अबदेखि नयाँ तरिकाले एसईको परीक्षा हुनेछ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले राजनीतिक नेतृत्व पैसा र पदको लागि लागि परेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली राजनीति र कम्युनिस्ट आन्दोलनमा व्याप्त व्यक्तिवाद अन्त्य गर्नुपर्ने बताएका हुन्। उनले भने, मबाट सुरु गर्ने प्रवृत्ति व्याप्त छ, म ले पाइन भने जस्तोसुकै कुकर्म गर्न पनि तयार हुन्छन्, गुटबन्दी गर्न थाल्छन्, त्यसपछि अनेक जालझेल र षड्यन्त्र गर्न थाल्छन्। पदका निम्ति, पैसाका निम्ति, आफ्नो स्वार्थ र परिपूर्तिका निम्ति जे पनि गर्न सक्छन्। सिद्धान्त र आदर्शप्रति समर्पित हुने भएर जनभावना अनुसार काम गर्न सक्नुपर्ने उनको भनाइ छ। उनले कम्युनिस्ट बाहेक अन्य पार्टीलाई जनताले आश नगरेको समेत बताएका छन्। उनले जनताको माझमा गएर समस्या समाधान गर्न आग्रह गरेका छन्।